नमस्कार भाइ बहिनीहरू, हामीले अघिल्लो पाठमा इतिहास के हो, इतिहास कसरी लेखिन्छ र इतिहासले आर्थिक, सामाजिक अर्थात् समग्र देशको अवस्थामा कस्तो प्रभाव पारेको हुन्छ, पार्छ भन्ने विषयमा केही जानकारी लियौँ, केही छलफलहरू गऱ्यौँ। आज हामी विश्व इतिहासकै क्रममा एसियाको आर्थिक अवस्थाको विषयमा कुरा गर्छौँ। यहाँनेरि हामीलाई एउटा जिज्ञासा हुन्छ, आर्थिक उदयकै कुरा किन अथवा हामीले किन राजनीतिको विषयमा कुराकानी गरेनौँ भन्ने सवालमा अलिकति म यसको पृष्ठभूमि भन्छु। त्यति बेला एसियाली मुलुकहरू मात्र होइन, विश्वमै अधिकांश मुलुकहरूमा राजतन्त्रको व्यवस्था थियो। राजतन्त्रात्मक मुलुकहरू धेरै थिए र सबै शासन केन्द्रीकृत शासन प्रणाली थियो। र एसियाको हकमा त शासकहरू राजतन्त्र वा अन्य शासकहरू अरू वंशका वंशानुगत शासन व्यवस्था पनि थियो। त्यसैले गर्दा हामी अरू क्लासहरूमा पनि यो कुराहरू गर्छौँ। अनि अर्को कुरा, यो हाम्रो सामाजिक अध्ययनसँग जोडिएको कुरा हुनाले पनि हामीले इतिहासलाई भन्दा, इतिहासकै विशुद्ध इतिहास भन्दा पनि इतिहासलाई सामाजिकसँग कसरी जोड्ने भन्ने हिसाबमा अथवा कुरा गर्ने विषयमा चाहिँ हामीले यहाँ आर्थिकको कुरा पढ्नुपर्ने हो अथवा पढेका हौँ। एउटा यो आर्थिक उदय, अब यो शब्दकै मैले कुरा गरेँ, उदय भने त्यो बेलामा अथवा मध्यकालको अवस्थामा उदय आर्थिक रूपले एसियाली मुलुकहरू समृद्ध थिए र तिनै एसियाली मुलुकहरू के कारणले चाहिँ संकुचन, संकुचन भनेको शाब्दिक अर्थमा खुम्चनु वा कमजोर हुँदै जानु हो। एक किसिमले आर्थिक अवस्था कमजोर हुनु चाहिँ आर्थिक उदय भयो। अब रह्यो मैले टपिक्समै कुरा गर्दा यो मध्यकाल भनेको के हो भन्दाखेरि इतिहासमा हामीले अथवा अघिल्लो पाठमा पढ्यौँ, इतिहास कुनै निश्चित कालखण्डको कुनै समयको राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमाथिको खोजी अनुसन्धान भनिएको। त्यसैले इतिहासमा यहाँहरूले बुझ्नुपर्ने एउटा कुरा के हो, समय कालखण्डको विभाजन हुन्छ, निर्माण गरिएको हुन्छ। एउटा कालखण्डहरू जस्तै यति समयदेखि यतिसम्मलाई यो भनिन्छ भनेर चाहिँ यो इतिहासमा वर्गीकरण गरिएको हुन्छ। कारण किनभने त्यो बेलामा अर्थात् त्यो समयावधिमा त्यहाँको राजनीतिक सामाजिक अवस्था कस्तो थियो त्यो विषयमा अध्ययन गर्न सजिलो होस् भनेर कालखण्ड, र जब त्यसको रूपान्तरण हुन्छ, जब त्यसको परिवर्तन हुन्छ, त्यसपछि हामी अर्कोमा सिफ्ट हुँदाखेरि, अर्कोमा जाँदाखेरि त्यो अर्कै कालखण्ड, अर्को समयावधि भन्ने बुझ्छौँ र त्यसरी हुन्छ। जस्तै नेपालकै पनि हेर्ने हो भने हामी प्राचीन, मध्यकाल र आधुनिक काल भनेर पढ्छौँ। त्यसमा पनि मध्यकालमा पनि पूर्व मध्यकाल र उत्तर मध्यकाल भनेर पढ्छौँ। त्यसै गरी विश्व इतिहासमा पनि यो कालखण्डमा प्राचीन काल अथवा चाहिँ पूर्व चाहिँ इतिहास भन्ने हिसाबले पूर्वकालीन अवस्था भन्छौँ, जहाँ चाहिँ यो मेसोपोटामिया सभ्यता, रोम सभ्यता, युनान सभ्यता, यस्ता सभ्यताहरूको चाहिँ नि विषयमा हामी प्राचीन कालको रूपमा हामी बुझ्छौँ भने मध्यकाल भनेको चाहिँ यसको विषयमा चाहिँ इतिहासकारहरूमा अलिकति समयावधिमा फरक फरक धारणा पनि पाइन्छ। तर एउटा कुरा चाहिँ समानता के देखिन्छ भने 5औं शताब्दीदेखि, इस्वी सम्वतको 5औं शताब्दीदेखि 15औं शताब्दीसम्म, कहीँ कहीँ 6औं शताब्दी पनि भनिएको छ, कुनैमा चाहिँ नि चौथो शताब्दी पनि भनिएको छ। तर मोटामोटी रूपमा हेर्ने हो भने यो करिब करिब 1000 वर्षको समयावधिलाई चाहिँ मध्यकालीन, खास गरी चौथो या पाँचौं शताब्दीदेखिको एकाध वर्ष तलमाथि होला, त्यहाँदेखि लिएर 15औं शताब्दीसम्मको अवस्थालाई मध्यकालको एसिया मुलुकको हकमा मध्यकालीन भनिन्छ। र यो अवस्थामा नेपालसँग चाहिँ एकैछिन मैले नेपाल पनि जोडेँ यहाँहरूलाई। यो बेलामा चाहिँ खास गरी नेपालमा चाहिँ प्राचीन काल वा प्राचीन काल र केही हदसम्म उत्तर मध्यकालको, पूर्व मध्यकालको अवस्था पनि यहाँ जोडिन आउँछ। त्यो बेलामा नेपालमा चाहिँ मतलब मोटामोटी पूर्व के अरे प्राचीन र पूर्व मध्यकालको समय पनि यहाँ लिन सकिन्छ नेपालको सन्दर्भमा कम्पेयर गर्दाखेरि। अब त्यो मध्यकालको अवस्था चाहिँ कस्तो थियो भनेर मैले यहाँहरूसँग जानकारी, यहाँहरूलाई केही कुराहरू सेयर गर्छु। मध्यकालमा पूर्ण रूपमा एसियाली मुलुकहरूमा राजतन्त्रात्मक वा वंशानुगत कुनै वंशको शासन व्यवस्था थियो अधिकांश मुलुकहरूमा। र त्यो बेलामा विशेषतः मध्यकाल भन्ने बित्तिकै हामी चिनिया आर्थिक अवस्था अथवा चीनको राजनीतिमा बढी केन्द्रित हुन्छौँ मध्यकाल भन्ने बित्तिकै। यसो भनेर चीनकै मात्रै चाहिँ भन्न खोजेको होइन कि त्यो बेलामा आर्थिक रूपमा अलिक सुदृढ भएको कारणले मध्यकालीन एसिया भन्ने बित्तिकै चीनको नाम अगाडि आउँछ। त्यसो भएको हुनाले त्यो बेलामा चीनमा चाहिँ खास गरी दर्शनशास्त्री अथवा दर्शनका विद्वान दर्शनशास्त्री कन्फ्युसियस अथवा ताओको विचारले पनि त्यो बेलामा प्रभाव पारेको थियो। असल सभ्य समाजको निर्माण भएको थियो एक किसिमले। त्यसपछि त्यो बेलामा यहाँहरूले सानो क्लासमा कतै 7-8 तिर सायद अङ्ग्रेजीमा पढेको हुनुपर्छ। कुनै बेला मार्को पोलो चीनको भ्रमण गर्दा त्यहाँको व्यापार व्यवसायका आदिका विषयमा पनि उनले आफ्नो किताबमा उल्लेख गरेकोले पनि चीन समग्रमा एसियाली मुलुकहरू त्यो बेलामा सभ्य, असल र सहरतिर अलि बसाइँ सर्ने प्रवृत्ति अनि स्वभावैले त्यो बेलाका वंशानुगत शासन व्यवस्था, राजतन्त्र आदिले गर्दा, राजतन्त्रमा एउटा कुरा यहाँहरूलाई मैले एकछिन यहाँ रोकेँ, राजतन्त्र वा वंशानुगत शासन व्यवस्थाको एउटा युद्ध वा अरूमाथि आक्रमण गर्नु एक किसिमले शोकको विषय मानिन्थ्यो त्यो बेलामा। शक्ति प्रदर्शन त्यसरी हुन्थ्यो। त्यसैले गर्दा राष्ट्रहरू ससाना राज्यहरूमाथि आक्रमण गर्नु, एकीकरण गर्नु, उनीहरूमाथि आफ्नो दबाब कायम गरिराख्नु त्यो बेलाका शासकहरूको व्यवस्थापन थियो। तपाईँहरूले कतिपय पुस्तकहरू पढ्नुभयो भने अथवा चित्रहरू हेर्नुभयो भने घोडचढी अथवा युद्ध गरेका कुराहरू हुन्छन्। समग्र मैले त्यो कुरा यहाँबाट अलिकति यहाँहरूलाई किन सिफ्ट गर्न खोजेको भने समग्र मध्यकालीन अवस्थाको समाज कस्तो थियो, खास गरी चीन, भारत जस्ता मुलुकहरूको सामाजिक अवस्था कस्तो थियो, राजनीतिक अवस्था कस्तो थियो भन्नमा समाजमा दर्शनको प्रभाव थियो, धार्मिक मूल्य मान्यताको प्रभाव थियो, मानिसहरू गाउँबाट सहरतिर बसाइँ सर्ने प्रवृत्ति थियो र एक किसिमको चाहिँ यो शक्तिको प्रदर्शन हुने अवस्था थियो। यो चाहिँ त्यो बेलाको एक किसिमको पृष्ठभूमि। मैले अब यहाँहरूलाई 5औं शताब्दीदेखि करिब करिब 15औं शताब्दीसम्मको अवधिमा एसियाली मुलुकहरूको अवस्थाको, राजनीतिक अवस्थाको सानो क्लिप्स मात्रै यहाँहरूसँग सेयर गरेँ। अनि अघि मैले यहाँ भनेको थिएँ त्यो बेलामा एसियाली मुलुकहरूमा खास गरी हतियार र विशेषतः बारुदको विकास भएको थियो, 11औं शताब्दीमै विकास भएको थियो अथवा चाहिँ आविष्कार भएको थियो। त्यसले गर्दाखेरि पनि सैन्य क्षमता बढाएको थियो एसियाली मुलुकहरू, विशेषतः चीन, भारत, जापान, इभन कोरिया लगायतका राष्ट्रहरूमा सैन्य क्षमता थियो। शासकहरूले हात हतियारमा, सेनामा शक्ति देख्दथे। यो चाहिँ राजनीतिक अवस्थाको छोटो सामान्य जानकारी हो। यो यति हुँदाहुँदै पनि आर्थिक रूपले चाहिँ त्यो बेलामा एसियाली मुलुकहरू सुदृढ थिए। म यो यसपछि केही कुराहरू गर्छु। मैले अघि यहाँहरूसँग सुरुमा भनेको थिएँ कि समाजमा दर्शन, सामाजिक मूल्य मान्यता, अनुशासनको चाहिँ विकास भएको थियो। जस्तै कन्फ्युसियस महान दार्शनिक कन्फ्युसियसको विचार, ताओइजमको विचार, जो अहिले चीनमा अहिले पनि कन्फ्युसियस र ताओको विचारले चाहिँ समाज नियन्त्रित छ, अर्थात् समाज अनुशासित छ र यस्ता खालका पूर्वीय दर्शनको विकास पनि भएको थियो। यो चाहिँ मैले यहाँहरूसँग फेरि पनि भने यो एसियाली मुलुकको अवस्था हो, यो राजनीतिक अथवा सामाजिक संरचनाको अवस्था हो। यहाँ एउटा लाइन यहाँहरूले देख्न सक्नुहुन्छ, हेर्नुभयो भने करिब करिब 1400सम्म, सन् 1400सम्म, अघि मैले भने जुन यो 5औं शताब्दीदेखि 15औं शताब्दीसम्मको जुन समयावधिलाई हामीले मध्यकाल भन्यौँ र मध्यकालको अन्तिम अन्तिम अवस्थासम्म आइपुग्दाखेरि सम्म हेर्ने हो भने चीनको विश्वको अर्थतन्त्रमा चीन आर्थिक रूपले सुदृढ देखिन्छ। विश्वको अर्थतन्त्रकै झन्डै 30% चीन एक्लैले धानेको थियो अथवा कब्जा गरेको थियो। त्यसपछि भारत 25%मा थियो। जापानको आर्थिक योगदान अथवा विश्वको अर्थतन्त्रमा जापानको दबदबा 3% रहेको थियो, जबकि त्यो बेलाको विकसित राष्ट्र, त्यो बेलाको विकसित भनिएको राष्ट्र बेलायत, जसले अन्तर्राष्ट्रिय साम्राज्यवाद विस्तार गरेको थियो, त्यो राष्ट्रको केवल 1 देखि 1.5% अर्थतन्त्रमा उसको योगदान रहेको थियो। यसबाट के देखिन्छ भने एसियाली राष्ट्रहरू आर्थिक रूपले सुदृढ देखिन्थे र संजोग अहिले पनि मध्यकालमै त्यो भएको चीन अहिले आधुनिक कालमा यहाँहरूले अहिले हेर्दा पनि चीन चाहिँ अर्थतन्त्रमा विश्वकै लिडिङ राष्ट्र, अहिले भारत पनि लिडिङ देखिन्छ। भनेपछि त्यो बेलाको अहिले पनि अब चाहिँ फेरि यी राष्ट्रहरूले चाहिँ आर्थिक रूपमा सुदृढ गर्ने र विश्वलाई एक किसिमले दबदबामा राख्ने देखिन्छ। यो चाहिँ मैले यहाँहरूसँग अहिलेको सन्दर्भमा कुरा गरेको हो। अब रह्यो त्यो बेला, यो त भयो समग्र त्यस बेलाको एउटा चित्र, एक किसिमको चाहिँ अवस्था। अब चीनको अर्थतन्त्र कस्तो थियो, के थियो भन्ने विषयमा एकछिन कुरा गरौँ है त। मैले अघि यहाँहरूसँग निवेदन गरिसकेको छु कि त्यो बेलामा मध्यकालीन एसियाली अर्थतन्त्र भन्ने बित्तिकै हाम्रो दिमागमा चीन आउँछ। अघिको एउटा तथ्यले पनि प्रमाणित गर्छ। उदाहरणको लागि मैले जुन भने 30% विश्वको अर्थतन्त्रमा चीनको जुन योगदान छ, यसले पनि प्रष्ट हुन्छ चीन त्यो बेलाको लिडिङ कन्ट्री थियो। र चीनका आर्थिक अवस्था कस्ता थिए त, आर्थिक क्रियाकलापहरू के थिए, कसरी चीनले चाहिँ विश्वको त्यत्रो अर्थतन्त्रलाई चाहिँ अकुपाई गर्न सक्यो अथवा चाहिँ नि अर्थतन्त्रमा चाहिँ उसको चाहिँ एक किसिमको चाहिँ होल्ड भयो भन्ने कुरामा गर्दाखेरि चीनमा मध्यकाल भनेको 600देखि सन् 600देखि सन् 1600 सम्मको अवधिलाई चीनको इतिहासमा मध्यकाल भनिन्छ। अब यहाँहरू यहाँनिर अलिकति कन्फ्युज हुनु होला है। जस्तो मैले सुरुमा मध्यकालीन एसियाभन्दा 5औं शताब्दीदेखि वा 500देखि लिएर 1500 सम्मको अवस्थालाई भनियो, यहाँ फेरि चीनमा सरले अर्कै भन्यो भन्नु होला, त्यो होइन। मैले भने मोटामोटी रूपमा 1000 वर्षको अवधिलाई चाहिँ मध्यकालीन अथवा कुनै एउटा अवधिको रूपमा मान्ने एक किसिमको चलन वा मान्यता छ। र एज अ होलमा 5औं शताब्दीदेखि 15औं शताब्दीसम्म देखियो र चीनको हकमा चाहिँ करिब करिब त्यही 100 वर्षको आसपासको चाहिँ तलमाथि देखिन्छ। त्यसैले चीनमा चाहिँ मध्यकाल भन्नाले 600देखि 1600 सम्मको अवस्थालाई बुझाउँछ। मैले अघि भने यहाँहरूलाई जानकारी छ, इतिहासमा राजनीतिको ठुलो महत्त्व हुन्छ, अर्थात् राजनीति शासक वर्गहरू हुन्छन्। त्यो बेलामा चीनमा मूलत यी 5 वंशहरूको चाहिँ शासन थियो। यो अवधिमा, यो 1000 वर्षको अवधिमा यी 5 वंशहरू अर्थात् सुई वंश, ताङ वंश, सोङ वंश, युनान वंश र मिङ वंशको शासन व्यवस्था थियो। यो केन्द्रीकृत शासन प्रणाली थियो। सम्पूर्ण अधिकार शासक वर्गमा हुन्थ्यो। तर जतिसुकै शासक वर्गमा शासन व्यवस्था भए पनि त्यो बेलाका शासकहरू नागरिकप्रति चाहिँ जवाबदेही थिए। अब अहिलेको हामीले भाषामा भन्ने हो भने निरङ्कुश थिए भन्ने लाग्न सक्छ अलिक कडा शब्दमा भन्दा, अथवा उनीहरू चाहिँ सामन्त थिए भन्ने पनि लाग्न सक्छ। अब तर त्यो बेलामा चाहिँ त्यस्ता शब्दहरूको प्रयोग हुँदैन थियो र देशलाई सुशासन, अहिलेको भाषामा सुशासन वा व्यवस्थित शासन प्रणाली सञ्चालन गर्नका लागि, शासन व्यवस्था सञ्चालन गर्नका लागि राजमा यिनीहरूमा अधिकार शासकमा हुन्थ्यो र शासकहरू चाहिँ नागरिकप्रति बढी जिम्मेवार हुन्थे देखिन्थे। चीनको सबैभन्दा महत्त्वपूर्ण त्यो बेलाको आर्थिक क्रियाकलाप विभिन्न कालखण्डमा यी शासक वर्गहरूको विभिन्न समयमा सबैभन्दा बढी विकास भएको भनेको कपासको खेती हो। कपास खेती असाध्यै बढी हुन्थ्यो र जो अहिले चीनमा अहिले पनि कपास खेती पर्याप्त हुन्छ। अहिले पनि यहाँहरूले हेर्नुभयो भने विश्वको झन्डै 20% भन्दा बढी कपास चीन एक्लैले उत्पादन गर्छ। कपास उत्पादन गरेका कारणले गर्दाखेरि पनि सुती कपडाहरूको चाहिँ सुती कपडामा आधारित कपडा उद्योगहरूको विकास भएको थियो चीनमा। चीनको अर्थतन्त्रको म कुरा गर्दैछु, आर्थिक क्रियाकलापहरू कुरा गर्दैछु। त्यो बेलाको मुख्य भनेको कपास खेती थियो र मैले अघि जुन भने अहिले पनि विश्वको कुल कपास उत्पादनको 20% चीन एक्लैले गर्छ। त्यसैले कपडाहरू उद्योगहरू चीनमा अहिले पनि फस्टाएका छन्। यहाँहरूलाई जानकारी नै छ, यहाँहरूले सामान्य ज्ञानमा पढ्नुभएको छ, कागजको आविष्कार चीनबाटै भएको थियो। त्यसैले कागज उद्योगहरू पनि प्रशस्त थिए। चीनमा खनिज पदार्थहरूमा आधारित उद्योगहरू पर्याप्त थिए। त्यसैले यस्ता खालका घरेलु उद्योगहरूको विकास भएको थियो। त्यसै गरी सिल्क रोड, यो जो बहुमूल्य नगदे बालीको रूपमा पनि लिइन्छ अथवा नगदको रूपमा पनि लिइन्छ। सिल्क रोड, अब यसमा चाहिँ अहिले हामीले हेर्ने हो भने अहिलेको बिआरआई, जुन हामी चीनको बिआरआई भनेर जुन भन्छौँ हो, त्यो बेलाको सिल्क रोड भने पनि हुन्छ, अर्थात् अहिलेको सिल्क रोड भने पनि हुन्छ। सिल्क रोड चीनमा प्रशस्त सिल्क उत्पादन हुन्थ्यो। चीनको सिल्कले नै साँच्चै भन्ने हो भने विश्वको चीनको अर्थतन्त्र धानेको थियो र चीनको व्यापार चाहिँ यो सिल्कको व्यापार अफ्रिका तथा युरोपेली मुलुकहरूमा समेत पुगेको थियो र त्यही सिल्कको व्यापार गर्नका लागि त्यो बेलामा स्थल मार्ग भएर व्यापारीहरू, चिनिया व्यापारीहरू अफ्रिका तथा युरोपका विभिन्न मुलुकहरूमा पुग्दथे। त्यसैले त्यसको नाम सिल्क मार्ग पनि रहेको थियो। र यो सिल्क रोड अर्थात् सिल्कको व्यापारबाटै चीनको आर्थिक उन्नति भएको मानिन्छ। यहाँहरूलाई सिल्क एक किसिमको धागो हो भने पनि हुन्छ। यो किराजन्यबाट उत्पादन हुन्छ र यसको चाहिँ कतिपयमा चाहिँ अहिले बोट बिरुवाहरू लगाउने अनि बोट बिरुवामा त्यो किराहरूको चाहिँ बाट यो सिल्क उत्पादन गरिन्छ र जसलाई हामी रेशम भन्छौँ। हो, रेशमबाट बनेका कपडाहरू बहुमूल्य मानिन्छन्। यो एक किसिमको धागोको प्रारम्भिक अवस्था वा कच्चा पदार्थ हो भन्ने हिसाबले बुझ्नुभयो भने पनि हुन्छ। यसलाई चाहिँ यसरी बुझौँ। अनि रेशमलाई चीनले मुद्राको रूपमा, त्यो बेलामा मुद्राको प्रयोग विकास भइसकेको थिएन, त्यसैले वस्तुको आदान प्रदान अथवा किनबेचमा, जसलाई हामी बार्टर सिस्टम भन्छौँ, विनिमय प्रणालीमा रेशमको सम्म प्रयोग भएको थियो। यो दुईटा कुराले तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ, चीनमा रेशमको खेती कति हुँदो रहेछ अथवा रेशम उत्पादन कति हुँदो रहेछ, किन मुद्राकै रूपमा पनि प्रयोग हुने, व्यापार हुने, व्यापारको चाहिँ झन्डै झन्डै तपाईँको 34% व्यापार रेशमको मात्रै व्यापार हुन्थ्यो चीनमा त्यो बेलामा। यसरी चीनको खास गरी चाहिँ चीनले चाहिँ रेशममा बढी चाहिँ विकास गरेको देखिन्छ। अनि त्यही बेलामा एउटा इन्ट्रेस्टिङ कुरा यहाँ चाहिँ आर्थिक क्रियाकलापहरू गरिरहँदा कलाको पनि विकास भएको थियो। त्यो बेलाका शासकहरू कलामा पनि शौखिन थिए र कुब्ला खाँको समयमा नेपाली कलाकार चीन गएका थिए। र मैले यहाँ किन जोडेको भन्नुहुन्छ भने उनी यही चीनको अर्थतन्त्र सुदृढ भएको बेलामा अथवा उनीहरू कला संस्कृतिको पनि विकास गर्नुपर्छ भन्ने मान्यतामा पुगेकोमा र एक किसिमले यी कलाहरूलाई पनि व्यापारीकरण गर्न अथवा व्यापार व्यवसाय गर्नका लागि प्रयोग गर्न सकियोस्, आकर्षण गर्न सकियोस्, पर्यटकहरू आकर्षण गर्न सकियोस् भन्ने हेतुले हुनसक्छ उनलाई निम्ता दिएको थियो र चीन हाम्रा राष्ट्रिय विभूति अर्नीको चीन गएका थिए। विशेष त अर्को एउटा इन्ट्रेस्टिङ कुरा, यी सबै माथिका क्रियाकलापहरू चीनमा सरकारबाट बढी भएका थिए, अर्थात् केन्द्रीकृत शासन प्रणालीबाट भएका थिए। मिङ वंशको समयमा आएपछि सरकारले निजी क्षेत्रलाई पनि अर्थतन्त्रमा चाहिँ समाहित गर्यो, अर्थात् निजी क्षेत्रको पनि आर्थिक क्रियाकलापमा सहभागिता बढ्दै गयो। त्यसैले गर्दा मिङ वंशलाई त्यहाँ चीनमा चाहिँ विशेष सम्झिने कारण चाहिँ निजी क्षेत्रको नागरिकको सहभागितालाई पनि सुनिश्चितता गरेको थियो। त्यति मात्र होइन, अब उद्योग धन्दा खोल्नु स्वाभाविक हो, यहाँहरूलाई थाहा छ। उद्योग धन्दाहरू खुलेपछि, व्यापार व्यवसाय बढेपछि यस्ता ठाउँमा भौतिक पूर्वाधार, सामाजिक पूर्वाधारको विकास हुन्छ र धेरै चिनिया व्यापारिक केन्द्रहरू सहरको रूपमा विकसित भए। ती सहरमा चाहिँ अब उत्पादन भएका वस्तुहरू ग्रामीण इलाकासम्म पुगेका थिए, अर्थात् जनजीवनमा सहजता आएको थियो। जनजीवनमा सहजता भयो, मानिसहरूमा चाहिँ एक किसिमको तयारी वस्तु, औद्योगिक उत्पादनहरूको उपयोग गर्ने विकास भयो, बानी विकास भयो। यहाँहरूले यी कुराहरू हेर्नुभयो भने यहाँहरूले यी कुराहरू मार्क पोलोको इटालियन यात्री एक्सप्लोरर भन्नुहुन्छ, उनले चीन भ्रमणको बेलामा उनले प्रशस्त रूपमा यस्ता चीनका चाहिँ विकासहरू जस्तै भौतिक पूर्वाधारको विकास, उनले एउटा इन्ट्रेस्टिङ कुरा भनेका छन् कि चीनमा चाहिँ सर्प जस्तै चिप्ला सडकहरू त्यो बेलामै वेल पेभड रोडहरू रहेछन्, अर्थात् पूर्ण रूपमा चाहिँ पिच गरिएका रोडहरू रहेछन् उनको भनाइमा। मैले त्यो यहाँ किन जोड्न खोजेको भने चीनको भौतिक पूर्वाधार त्यसरी विकास भएको देखिन्छ। हो, यसरी भौतिक पूर्वाधारको विकासले गर्दा पनि स्रोत र साधनको परिचालनमा चाहिँ नि परिचालन भएको देखिन्छ। सहर र ग्रामीण इलाका बीचमा सम्बन्ध स्थापना भएको हुन्छ अथवा गाउँ सहरको सम्बन्ध विकास भएको देखिन्छ। हामीले यसरी हेर्दाखेरि चीन चाहिँ त्यो बेलादेखि नै, अहिले मात्रै होइन, त्यो बेलादेखि नै भौतिक पूर्वाधारमा जोड दिएर ग्रामीण इलाका समेतलाई उत्थान गर्नुपर्छ भन्ने मान्यतामा विकास चाहिँ लागेको देखिन्छ। यो चीनको अर्थतन्त्र हो। अझै हेर्नुभयो भने तपाईँ यहीँबाट देख्नुहुन्छ खनिजजन्य उद्योगहरू चीन एक्लै वर्षमा, एक वर्षमा प्रति वर्ष 1 लाख टनसम्म फलाम उत्पादन गर्न सक्दथ्यो। यहीँबाट अनुमान त्यो बेलामा 16औं शताब्दीको आसपासमा 1 लाख टन उत्पादन गर्न सक्ने कति चाहिँ तपाईँका खनिजजन्य उद्योगहरू स्थापना भएका थिए भन्ने कुरा अनुमान गर्न सकिन्छ। यी सबै गतिविधिहरू, यी आर्थिक क्रियाकलापहरू प्रतिनिधि पात्र हुन्, विशेषतः प्रतिनिधिमूलक इक्जाम्पलहरू हुन्, उदाहरण हुन्। चीनको अर्थतन्त्रमा हरेक क्षेत्रमा यो खालको देखिन्छ। कृषिको व्यावसायीकरण भएको देखिन्छ। तपाईँले खास गरी मैले यहाँ चाहिँ उल्लेख गरिनछु कि चीनमा चाहिँ खास गरी याङ्सी नदीका तटहरू बेसीहरूमा प्रशस्त कृषि उत्पादन हुन्थ्यो, खेतीयोग्य जमिनहरू प्रशस्त थिए, त्यहाँ धान खेतीहरू अथवा धान गहुँहरू पनि प्रशस्त मात्रामा उत्पादन हुन्थे। र मैले यहाँ चाहिँ अलिकति के इङ्गित गर्न खोजेको चाहिँ चीनको बाह्य व्यापारमा योगदान पुर्याउने आर्थिक क्रियाकलापहरूको मैले गरेँ। आन्तरिक रूपमा हेर्ने हो भने चीनमा चाहिँ प्रशस्त कृषि उत्पादन, कृषिको व्यावसायिक उत्पादन भएको देखिन्छ। तत्पश्चात अब चीन जस्तै अर्को मुलुक भारत। भारतमा चाहिँ यो मध्यकाल भन्नाले 6औं शताब्दीदेखि 18औं शताब्दी, करिब करिब 600देखि 1800 सम्मको अवधिलाई बुझाउने रहेछ, बुझिन्छ। त्यो बेलामा चाहिँ विशेषतः भारतमा गुप्त वंश, मैले यहाँहरूसँग निवेदन गरेका थिएँ, विभिन्न वंशहरूको शासन व्यवस्था थियो, राजतन्त्र थियो। भारतमा गुप्त वंशको पतन भएपछि भारतमा मल्ल शासन मध्यकाल सुरु भएको अनुमान गरिन्छ। भारत मध्यकालमा चीन जस्तै एक शक्तिशाली अर्थतन्त्र भएको मुलुक थियो। मुगल र महाराष्ट्रका साम्राज्य, मुगल र महाराष्ट्रका साम्राज्य मराठा भनिन्थ्यो त्यो बेलामा। ती क्षेत्रमा गहुँ, धान, जौ जस्ता अन्नबालीहरू उत्पादन हुन्थे। त्यसै गरी कपास, चिया उखु जस्ता नगदे बालीहरू उत्पादन हुन्थे। र अर्को यहाँ थप कुरा चाहिँ चीनबाट रेशम खेतीको, रेशम ल्याएर रेशममा आधारित कपडा उद्योगहरू पनि विकास भएका थिए। भारतमा पनि कपास, विशेषतः साउथ इन्डियामा, अहिलेको साउथ इन्डियामा कपासको प्रशस्त खेती हुन्थ्यो र भारत त्यो बेलादेखि नै कपडा उद्योगमा अहिलेसम्म आत्मनिर्भर भएको मानिन्छ। त्यसैले गर्दाखेरि मूलतः यहाँनिर हामीले भारत र चीनको अर्थतन्त्रमा धेरै हदसम्म समानता पाउँछौँ। धेरै हदसम्म समानता, यस अर्थमा समानता कि खास गरी चिया र अन्य नगदे बालीहरू चाहिँ समान देखिन्छन्। त्यसै गरी हावापानीको कारणले हुनसक्छ भारतमा जुट उत्पादन पनि प्रशस्त उत्पादन हुन्थ्यो, धातुका सामग्री उत्पादन हुन्थे, कपडा उद्योग त मैले अघि नै भने कपासको स्वाभाविक उत्पादन हुने र कपडा उद्योगहरू, पानी जहाजका निर्माण हुने, स्टिल उद्योगहरू प्रशस्तै मात्रामा खुलेका थिए। र यसमा एउटा थप कुरा, त्यो बेलामा झन्डै 95% भारतको व्यापार बेलायतसँग हुन्थ्यो र करिब 3% व्यापार हल्यान्डसँग हुन्थ्यो। त्यो बेलामा धेरै जसो व्यापार त्यो बेलाको आर्थिक रूपले शक्तिशाली राष्ट्र बेलायत भएकोले पनि हुनसक्छ, बेलायतसँग बढी व्यापार हुन्थ्यो। त्यसै गरी त्यो बेलाको अर्को आर्थिक रूपले सुदृढ भएको क्षेत्र अथवा चाहिँ भौगोलिक क्षेत्र एसियामा अरब राष्ट्र, जसलाई अहिले हामी मध्यपूर्वीय राष्ट्रहरू पनि भन्छौँ, हामीले अहिले बुझेका इरान, इराक लगायतका राष्ट्रहरू, सिरिया लगायतका राष्ट्रहरू मध्यपूर्वको रूपमा चिनिन्थे। त्यो बेलाको त्यस बेला चाहिँ त्यहाँ चाहिँ मूलत कृषि प्रणाली फर्स्ट आएको थियो। प्रशस्त कृषि फर्महरू, राज्यका तर्फबाट कृषि फर्महरूको स्थापना गरिएको थियो। कृषिमा आधुनिकीकरण त्यो बेलाको हिसाबले आधुनिकीकरण गरिएको थियो। गहुँ, विशेषतः गहुँ, विश्वकै गुणस्तरीय गहुँ उत्पादन हुने क्षेत्रको रूपमा अरब राष्ट्र मानिन्थ्यो र प्रशस्त धान उत्पादन हुन्थे। यो इरानका नदीहरू अथवा इराकका नदीहरूका किनारहरूमा प्रशस्त मात्रामा धान गहुँ उत्पादन हुन्थे। मेसोपोटामिया, यहाँले सुन्नुभएको छ, मेसोपोटामिया रेसको ठाउँ, अनि सिरिया जस्ता मुलुकमा फलफुलहरू, विशेष त अङ्गुर लगायतका फलफुलहरू प्रशस्त मात्रामा उत्पादन हुन्थे।
यिनलाई मौसमजन्य फलफुल पनि भनिन्छ। र अर्को कुरो, मध्यपूर्वमा सुनको व्यापार प्रशस्त हुन्थ्यो। सुन खानीहरू भएर हुनसक्छ, अरब राष्ट्रहरू भएको हुनाले सुनको, खास गरी बहुमूल्य खनिज पदार्थहरू पाइने सुनको व्यापार पनि ठुलो थियो। त्यसैले पनि आर्थिक रूपमा सुदृढ थिए, जो अहिले मध्यपूर्वका मुलुकहरू खासमा तेल र यस्ता सुनहरूमा बढी देखिन्छन्। यी समग्रमा मैले संक्षेपमा यी तिनै राष्ट्रहरू अथवा तिनै भौगोलिक क्षेत्रमा हामीले कृषि, खनिजजन्य र नगदे बालीहरूको विकास भएको देखिन्छ अथवा त्यस बेलामा तिनै अर्थतन्त्रका मुख्य प्रमुख स्रोतहरू थिए। त्यसको अतिरिक्त अरब राष्ट्रमा चाहिँ सुन पनि पर्याप्तमा सुनको व्यापार अथवा हुनु त्यो बेलाको चाहिँ एउटा विशेषता थियो। अर्को कुरो, यी राष्ट्रहरूमा विशेषतः अरबको चाहिँ अर्थतन्त्र सुदृढ हुनुमा चाहिँ पैगम्बर मोहम्मदको जन्म पश्चात उनले समाजलाई अलि व्यवस्थित गर्ने, समाजमा आत्मअनुशासन कायम गर्ने, नैतिक मूल्य मान्यतामा आधारित व्यापार व्यवसाय गर्ने आदि कारणले गर्दाखेरि पनि व्यापार व्यवसाय अलि व्यवस्थित र सुदृढ भएको मानिन्छ। र यी बाहेक जापान, खास गरी चीन, कोरियाको व्यापार अथवा अर्थतन्त्रले जापानको अर्थतन्त्रमा पनि केही हदसम्म प्रभाव पारेको थियो। जापानिज अर्थतन्त्रलाई पनि सुदृढ बनाएको थियो। जापानमा पनि चिया खेती प्रशस्त हुने, काष्ठकलाहरू हुने, तामाका भाँडाहरूको चाहिँ व्यापार हुने अथवा हतियारको पनि व्यापार अर्थ समग्रमा जापानमा पनि यो खालको हुन्थ्यो। र यस्तै खालका आर्थिक क्रियाकलाप लगभग चीनसँग मिल्दोजुल्दो अर्थतन्त्र कोरियाको पनि थियो। भनेको तिनै कृषि प्रणालीमा आधारित घरेलु उद्योगहरूको चाहिँ विकास भएको देखिन्छ। र यसरी हामीले यो तीनवटै भौगोलिक क्षेत्रको हेऱ्यौँ भने आर्थिक रूपले एसियाली राष्ट्रहरूमा विशेषतः कृषि उत्पादन, घरेलु उद्योगहरू, कला र संस्कृतिमा आधारित रहेका घरेलु उद्योगहरूको विकास भएको देखिन्छ। यसरी समग्रमा यो अर्थतन्त्र सुदृढ हुनुको कारण चाहिँ सबैमा उस्तै उस्तै खालको अर्थतन्त्र सुदृढ हुनुको कारण के होला त भनेर हामीले बुँदागत रूपमा अहिले छलफल गर्ने हो भने प्रशस्त खेतीयोग्य जमिन हुनु, विशेष त ठुल्ठुला नदी किनारहरू, यहाँहरूलाई थाहा छ याङ्सी नदीको किनार, चीनको याङ्सी नदीको किनार, युफ्रेटस नदीको किनार, अनि यो अरब राष्ट्रहरू खास गरी इरान, इराकतिर रहेका नदीहरूको किनार, यी प्रशस्त खेतीयोग्य जमिन, सिरियामा यी प्रशस्त खेतीयोग्य जमिन, उब्जाउ नदी किनार हुनु, बेसी हुने, जहाँ नदीले बगाएर ल्याएको ग्रेगर आदिका कारणले गर्दा मलिलो माटो भएको कारणले गर्दा पनि प्रशस्त मात्रामा खेतीयोग्य जमिनहरू प्रशस्त हुनु यहाँको चाहिँ प्रमुख विशेषता थियो, जसका कारणले कृषि प्रणालीलाई सुदृढ बनाएको थियो। अर्को कुरो अर्थतन्त्रमा मैले सुरुमा यहाँहरूसँग जानकारी गराएको थिएँ, यहाँ सुरुमा पनि मैले यहाँहरूसँग केही कुराहरू भनेको थिएँ कि हामीले शासन व्यवस्था बुझ्न जरुरी हुन्छ, किनभने शासनले नै शासन व्यवस्था, त्यहाँको शासन राजनीतिक प्रणाली आदिको कारणले गर्दाखेरि पनि अर्थतन्त्रलाई प्रभाव पारेको हुन्छ। र त्यो बेलामा शासकहरू वंशानुगत शासन व्यवस्था भए पनि उनीहरू चाहिँ खेतीपातीमा अथवा सरी नागरिकप्रति राज्यको आर्थिक सुदृढ गर्नुपर्छ भन्ने मान्यतामा रहन्थे। उदाहरणकै लागि हामीले हेर्ने हो भने मिङ वंशले निजी क्षेत्रलाई सहभागी गराइदिनु, गराउनु नै यसको प्रमुख उदाहरण हो। त्यसै गरी खोज र अनुसन्धानको समय, यो बेलामा अर्थतन्त्रमा यसरी अर्थतन्त्रमा यस्तो खालको सुदृढ अथवा अर्थतन्त्र यसरी समृद्ध भएको विषयमा भास्को डिमा, जसले भारतको चाहिँ अध्ययन गरेका थिए, भारत भ्रमण गरेका थिए, त्यसै गरी मार्क पोलोले चीनको भ्रमण गरेका थिए। उनीहरूले खोज र अनुसन्धानमा आधारित भए के कस्ता विकासका सम्भावनाहरू छन्, के गर्न सकिन्छ भन्ने खालको उनीहरूले एक किसिमको पृष्ठपोषण पनि प्रदान गरेका थिए। त्यसैले खोज र अनुसन्धानको समय भएको हुनाले पनि र के के आर्थिक रूपमा कसो गर्न सकिन्छ भन्ने विषयमा पनि कुराकानी भएको हुनाले पनि अथवा अनुसन्धान भएको कारणले पनि अर्थतन्त्रमा केही विकास भएको थियो। खनिजको पर्याप्तता थियो। मैले अघि भने सुनको कुरा र चीन एक्लैले 1 लाख टनसम्म उत्पादन गर्न सक्नु त्यो खनिजको उत्पादनको अवस्थाले पनि त्यहाँको चाहिँ अर्थतन्त्र सुदृढ भएको देखिन्छ। यहाँ सामान्य एक दुईवटा इक्जाम्पलहरू, यो व्यापार व्यवसायका मैले उदाहरणहरू यहाँ यस्ता खालका चाहिँ उदाहरण प्रस्तुत गरेँ। भाइ बहिनीहरू, आर्थिक रूपले यस्तो सुदृढ क्षेत्र बिस्तारै क्रमशः अर्थतन्त्र क्रमशः सिफ्ट हुँदै गयो, एसियाबाट युरोपतिर सिफ्ट हुँदै गयो, समग्रमा एसियाको अर्थतन्त्र संकुचन हुँदै गयो। यसरी संकुचन हुनुको प्रमुख कारण चाहिँ 18औं शताब्दी, 17औं शताब्दीदेखि 18औं शताब्दीको आसपासमा बेलायतमा अथवा युरोपमा भएको औद्योगिक क्रान्तिका कारणले गर्दा उद्योगहरूमा चाहिँ व्यापक रूपमा उद्योगहरू खुल्न थाले, मेसिनमा आधारित उद्योगहरू भयो। जबकि मध्यकालीन एसियाको अर्थतन्त्र, मध्यकालीन अर्थतन्त्र घरेलुमा आधारित, मानव संसाधनमा आधारित बढी थियो। यसका कारणले गर्दाखेरि पनि यहाँ चाहिँ मध्यकालका राष्ट्र, त्यो बेलाका राष्ट्रहरूले चाहिँ परम्परागत भन्दा माथि उठ्न नसक्दा समस्या परेको। त्यसपछि शासकहरू एकअर्कामाथि आक्रमण गर्ने प्रवृत्तिले गर्दाखेरि पनि भारतको चाहिँ अर्थतन्त्र क्रमशः कमजोर हुँदै गएको। यसका अतिरिक्त किसानहरूको विद्रोह हुने, शासकहरूले जब कृषि उत्पादन बढ्दै गयो, कृषि उत्पादन बढेपछि शासकहरूमा अलि एक किसिमको अहमता जाग्यो भनौँ, अथवा शासकहरूले किसानहरूमाथि विभिन्न किसिमका करहरू थोपर्दै गए, कर थोपर्दै गएपछि किसानहरूको विद्रोह भयो, उत्पादन कमजोर हुँदै गयो। त्यसै गरी खास गरी यो अनिकालको चाहिँ चीनमा भएको भीषण बाढी पहिरोको कारणले गर्दाखेरि के थियो कि जमिनमा नष्ट भयो र अनिकालको अवस्था सिर्जना भयो। मैले अघि भने हाम्रो मध्यकालको अर्थतन्त्र कृषिमा अत्यधिक निर्भर थियो, तर कृषिमा व्यावसायिकरण गर्न वा घरेलु अवस्थाबाट माथि उठ्न नसक्नु त्यो बेलाको चाहिँ शासकहरूको कमजोरी थियो र उनीहरूले व्यापारिक मार्ग, विशेषतः स्थल मार्ग बढी प्रयोग गरे र जब औद्योगिक क्रान्ति भयो समुद्रिक मार्ग युरोपेलीहरूले प्रयोग गरे, हामीले त्यो प्रयोग गर्न सकेनौँ अथवा एसियाली राष्ट्र प्रयोग गर्न नसक्दा पनि अर्थतन्त्र क्रमशः संकुचन हुँदै गयो। चीनको अर्थतन्त्र कमजोर हुनुमा भारतकै जस्तै छ, अत्यधिक करभार हुनु, खास गरी बाढी पहिरो, याङ्सी नदीमा आएको बाढी पहिरो, भीषण बाढी पहिरो, किसानमाथि चाहिँ नि अनावश्यक असान्दर्भिक करभार आदिका कारणले पनि कमजोर अर्थतन्त्र भयो। र कमजोर औद्योगिक सङ्गठन भन्नाले यहाँ सङ्गठन भन्न कुनै सङ्घ संस्थालाई भन्न खोजेको होइन, संरचनालाई भन्न थाल्यो। हामी घरेलु उद्योगमै बढी केन्द्रित भयौँ, त्यसलाई चाहिँ अलिकति विस्तृतीकरण गर्ने, व्यावसायीकरण गर्नेतर्फ मध्यकालीन समयका राष्ट्रहरूले त्यति ध्यान नदिन सक्दाखेरि, जबकि युरोपमा औद्योगिक क्रान्तिपछि विभिन्न किसिमको मेसिनको आविष्कार भयो, मेसिनको प्रयोग भयो, उद्योगहरू खोले, मानिसको क्षमता वृद्धि गर्ने कार्यहरू गरिए, जसका कारणले गर्दाखेरि त्यतातिर बढी विकास भयो र समग्र एसियाको अर्थतन्त्र कमजोर हुनुमा चाहिँ केही हदसम्म प्रत्यक्ष अप्रत्यक्ष युरोपेली अर्थतन्त्रको बढी प्रभाव देखिन्छ अथवा औद्योगिक क्रान्तिको देखिन्छ। स्थल मार्ग, अघि मैले यहाँहरूसँग निवेदन गरेँ, विशेषतः हामी स्थल मार्गको बढी प्रयोग गऱ्यौँ। घरेलु उद्योग भनेको विशेषतः मौलिक परम्परामा आधारित घरेलु उद्योगहरू क्रमशः कमजोर हुँदै गए, दक्ष जनशक्तिको कमजोरी भयो। यस्ता कुराहरूले गर्दाखेरि पनि अर्थतन्त्रमा प्रभाव पारेको हो। अनि सीमित व्यापार, जस्तो चीनले रेशम मार्गलाई मात्रै प्रयोग गरेर रेशमको मात्रै बढी खेती गरेको देखिन्छ, त्यसै गरी भारतले कपासको मात्रै खेती गरेको, अर्थात् व्यापारिक क्रियाकलापमा चाहिँ अथवा अर्थ वस्तु तथा सेवाको व्यापार चाहिँ अत्यन्त सीमित भयो, त्यसमा विविधीकरण हुन सकेन। यसले गर्दाखेरि पनि अर्थतन्त्र कमजोर भयो। अब अभ्यासको रूपमा मैले यहाँ आर्थिक संकुचन भनेको के हो भन्दा आर्थिक उत्पादन, वस्तु तथा सेवाको उत्पादन क्रमशः कमजोर हुँदै जानु, घट्दै जानु आर्थिक संकुचन हो। त्यसै गरी मध्यकालीन भारतको अर्थतन्त्र संकुचन हुनु माथि पनि उल्लेख गरिएको छ, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हुनुको खास कारण चाहिँ आर्थिक भार हो र स्थल मार्गलाई बढी प्रयोग गर्नु हो, शासकहरू बिचमै चाहिँ सामञ्जस्यता कायम हुन नसक्नु हो भनेर लेख्न सक्नुहुन्छ। अनि संक्षिप्त प्रश्नको नमुनामा अब मध्यकालीन चीनको अर्थतन्त्र संकुचन हुनुका 5 कारणहरू प्रश्न पार्नुहोस्, यहाँले बुझिसक्नुभयो। पहिलो कुरो प्राकृतिक विपद वा प्रकोप नै चिनिया अर्थतन्त्रको प्रमुख कारण। यसरी हामीले संक्षिप्त प्रश्न उत्तर लेख्दा चाहिँ थोरै भए पनि, एक दुई लाइन भए पनि पृष्ठभूमि, आर्थिक संकुचन के हो, मध्यकालमा अर्थतन्त्र चिनिया आर्थिक रूपले सुदृढ थियो, तर क्रमशः 14औं शताब्दीबाट चाहिँ उसको अर्थतन्त्र क्रमशः कमजोर हुँदै गयो, चीनको अर्थतन्त्र कमजोर हुँदै गयो, सङ्कुचित हुँदै गयो, यसका कारणहरू यस्ता थिए भनेर अलिकति थोरै भए पनि ब्याकग्राउन्ड राखेर लेख्ने कि बुँदाहरू प्रश्न पार्न सकिन्छ। त्यसै गरी मध्यकालीन भारत र चीनको आर्थिक सङ्कुचनमा कस्तो समानता र भिन्नता पाउनुहुन्छ? यो करिब करिब भिन्नता चाहिँ खास गरी यो कृषि उत्पादनमा भएको कमजोर पक्ष अथवा कृषिमा विविधीकरण नहुन सक्नु, जस्तो चीनमा चाहिँ खास गरी यो अनिकाल र विशेषतः बाढी पहिरोको बढी को कारणले गर्दा आर्थिक संकुचन भयो र भारतमा चाहिँ विशेषतः शासक वर्गहरूको आक्रमणको कारणले गर्दा, शासकहरूको बेमेलको कारणले गर्दाखेरि आर्थिक संकुचन भयो भनेर प्रश्न पार्न सकिन्छ। भिन्नताको हिसाबमा, समानताको हिसाबमा त लगभग सबैको उस्तै खालको देखिन्छ एसियामा, किनभने कृषिमा आधारित अर्थतन्त्र देखिन्छ। कृषिमा आधारित अर्थतन्त्र भएको कारणले गर्दाखेरि पनि करिब करिब समानता नै देखिन्छ। त्यसै गरी हो मध्यकालीन आर्थिक सङ्कुचनको प्रमुख कारण एसियाको राजनीतिक प्रणाली, वंशानुगत शासन प्रणाली हुनु, शासकहरू मोज मस्तीमा अलि विलासी जीवनमा बढी केन्द्रित हुनु र युरोपमा चाहिँ भएको औद्योगिक क्रान्तिले पार्न सक्ने प्रभावलाई आकलन गर्न नसक्नु, अर्थात् उनी युरोपेली राष्ट्रहरूले मेसिनहरूको प्रयोग गर्दै प्रविधिको प्रयोग गर्दै विकास गर्दै लगे, यहाँ चाहिँ हामी परम्परागत रूपमै चाहिँ हामी अलिक बढी केन्द्रित भयौँ कि भन्ने हिसाबले चाहिँ त्यो कुरालाई सोच्न नसक्नु वा व्यवस्था गर्नु, नजरअन्दाज गर्नु र घरेलु उद्योगहरू को उत्पादनलाई विस्तारित गर्न नसक्नु, देशमा मात्रै सीमित रहनु जस्ता कारणहरू, यी सबैमा मूलत शासकहरूको दृष्टिदोष नै बढी देखिन्छ भन्ने हिसाबमा यहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अर्थतन्त्रको हाम्रो उदय र सङ्कुचनमा हामीले यति कुरा छलफल गरिरहँदा यहाँहरूले एउटा कुरा चाहिँ सिक्न सक्नुहुन्छ। अर्थतन्त्रमा खास गरी समय र परिस्थिति अनुसार हामी चल्न सकेनौँ, त्यहाँबाट सिक्न सकेनौँ, त्यसलाई अझ बढी परिमार्जित गर्न सकेनौँ भनेदेखि अहिलेको जस्तो हामीले अर्थतन्त्र जसरी हामीले यहाँ पढ्यौँ कसरी कमजोर भयो भन्ने कुरा हामीले बुझ्यौँ, त्यो कुरा हामीले सिक्नुपर्छ र हाम्रो यो दैनिक जीवनमा पनि व्यवहारमा पनि लागू गर्न सक्नुपर्छ। अन्त्यमा हामीले यो अर्थतन्त्र उदय र सङ्कुचनका विषयमा छलफल गऱ्यौँ। बाँकी विषयवस्तुका हकमा हामी आगामी क्लासमा छलफल गर्ने नै छौँ। हस्त, नमस्कार।